बाणगंगा नगरपालिका 9 मा अवस्थित ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल कपिल आरोग्य मन्दिर कपिलधामको 14औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। साधारण सभा कपिलधाम स्थित योग ध्यानको केन्द्रको सभाहालमा सम्पन्न भएको हो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष राजु अर्यालले अब वर्ष 2081-82 का लागि कुल 17,91,000 रुपैयाँ बराबरको आय व्यय विवरण सार्वजनिक गर्नुभएको थियो। त्यस्तै लेखा संयोजक कमल बेलबासेले विस्तृत लेखा प्रतिवेदन प्रस्तुत गर्दै आगामी वर्षका लागि सुझाव सहितका सुधारात्मक योजना पनि बताउनु भएको थियो। संस्थाका अध्यक्ष शङ्कर प्रसाद आचार्यले कपिलधाममा हालसम्म सम्पन्न गतिविधिहरूको जानकारी दिँदै आगामी दिनमा धार्मिक पर्यटन प्रवर्धन, ध्यान योग अभ्यास विस्तार र संस्थागत सबलीकरणका रणनीति प्रस्तुत गर्नुभएको थियो। साधारण सभाको विशेष आकर्षणका रूपमा यस वर्षको कपिल शान्ति पुरस्कार धार्मिक गुरु श्री 108 स्वामी विवेकानन्द सरस्वतीलाई प्रदान गरिएको थियो। स्वामी सरस्वती कपिलधामको स्थापना कालदेखि नै संस्थासँग नजिक रहेर सहयोग र मार्गदर्शन प्रदान गर्दै आउनु भएको व्यक्ति हुनुहुन्छ। सम्मान ग्रहण गर्दै प्रमुख अतिथि स्वामी विवेकानन्द सरस्वतीले कपिल ऋषि र महर्षिहरूले तपस्या गरेको यो पवित्र भूमि केवल आस्थाको केन्द्र होइन, यो विद्वान र साधकहरूको गन्तव्य स्थल पनि हो। यस धामलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जिम्मा हामी सबैको भएको बताउनुभयो। कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीले कपिलधामलाई लुम्बिनी प्रदेशकै एक महत्त्वपूर्ण धार्मिक सम्पदाको रूपमा चिनाउँदै यो धामलाई प्रदेशकै नमुना धार्मिक स्थलका रूपमा विकास गर्न सरकार र जनप्रतिनिधिको निरन्तर सहयोग रहने बताउनुभयो। कार्यक्रममा कपिल प्राकृतिक चिकित्सालयका अध्यक्ष आत्माराम आचार्य, साहित्यकार मोहन गेवाली र लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजादले संस्थाको निरन्तर सक्रियता, धार्मिक योगदान र शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रम कपिलधामका अध्यक्ष शङ्कर प्रसाद आचार्यको अध्यक्षता, उपाध्यक्ष थानेश्वर बेलबासेको स्वागत रहेको कार्यक्रमको सहजीकरण संस्थाका सहसचिव दुर्गा प्रसाद पौडेलले गर्नुभएको थियो। कार्यक्रममा स्थानीय धार्मिक अगुवा, समाजसेवी, बुद्धिजीवी तथा पत्रकारहरूको समेत उल्लेखनीय उपस्थिति रहेको थियो।